के हो चर्चित कमेडी सो ल्याइरहेका कम्पनीभित्रको वास्तविक विवाद? चर्चित कमेडी सो ल्याइरहेको थ्री प्रोडक्सन प्रालीभित्रको आर्थिक झमेलाको विवाद यति बेला सतहमा छ। दर्शकमाझ लोकप्रिय रियालिटी सो कमेडी च्याम्पियन र हास्य कार्यक्रम कमेडी विथ च्याम्पियनका निर्माता बीचको आर्थिक विवाद उत्कर्षमा पुगेको हो। यसका संस्थापक सेयरधनी बिशाल भण्डारीले जब केही दिन अघि फेसबुकमा लामो पोस्ट लेखे तब उनी र उनका व्यापारिक साझेदार हरिप्रसाद भट्टराई बीचको विवाद छताछुल्ल भयो। यी दुई बीचको आर्थिक विवाद सुरु भएको महिनौ भइसकेको छ। यो विषयलाई लिएर अदालतमा मुद्दा दायर भयो। यसको मुद्दा अहिले अदालतमा विचाराधीन रहँदा विवाद सतहमा आएको हो। विशालले फेसबुक पोस्टमा हरि भट्टराईले आफूलाई सम्झौता विपरीत पैसाका लागि यातना दिएको आरोप लगाएका छन्। विशालका अनुसार हरि 18-19 महिना अघि 30% सेयर किन्ने भन्दै सो बनाउँदै आएको कम्पनी थ्री प्रोडक्सन प्रालीमा प्रवेश गरेका थिए। कमेडी च्याम्पियन तेस्रो सिजन चलाउन आवश्यक 1 करोड 50 लाख रुपैयाँ तत्काल दिने र पछि मुनाफाको हिसाब आएपछि थप गरेर 3 करोड 50 लाख रुपैयाँ पुर्याउनेका लागि साथै 24 महिना लगानी ननिकाल्ने सहमति रहेको विशालको दावी छ। तर सिजन 3 सकिना साथ पैसा कहिले आउँछ म निस्किन्छु भन्ने बाना बनाएर सम्झौता विपरीत पैसा मागेर यातना दिन थालियो, विशालले फेसबुक पोस्टमा दावी गर्दै लेखेका छन्। आफै सञ्चालक रहेको कम्पनीको चेक लगेर बैंकिङ कसुरमा मेरा विरुद्ध मुद्दा दायर गरेर दिनुसम्म दुःख दिए र दबावमा राखेर 2 करोड 40 लाख रुपैयाँ असुले। कम्पनीका बाँकी सेयर धनीले पनि हरि विरुद्ध 2 करोड 40 लाख रुपैयाँ अपचलनको र अरू विभिन्न मुद्दा हालेर हिसाब मागेको विशालले बताएका छन्। यी मुद्दा जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनमा चलिरहेको उनले उल्लेख गरेका छन्। चेक बापत दाबी गरेको रकम लगेर पनि मिलापत्र गर्न नआएपछि आफूले पनि उनी विरुद्ध दिएको आपराधिक लाभको मुद्दा प्रहरी परिसर काठमाडौँमा रहेको विशालले जनाएका छन्। त्यस्तै हरिले हालेको बैंकिङ कसुरको मुद्दा भने पैसा लिइसकेर पनि मिलापत्र गर्न उपस्थित नहुँदा जिल्ला अदालत पुगेको विशालले उल्लेख गरेका छन्। यो विषयले आफूहरूको दैनिकी लामो समयदेखि अस्तव्यस्त बनिरहेको विशालको गुनासो छ। हरिकै कारण कमेडी च्याम्पियन सिजन 3 का विजेतालाई पुरस्कार समेत दिन नसकेको उनले बताएका छन्। यता हरिले भने विशालसहित टिमले आफूलाई बारम्बार भेटेर कमेडी च्याम्पियन सिजन 3 र कमेडी नाइट विथ च्याम्पियनमा लगानीको प्रस्ताव गरेपछि आफू जोडिएको बताएका छन्। उनका अनुसार विशालले गाडी दुर्घटनाको खर्च कम्पनीबाट गराएपछि विवाद सुरु भएको हो। विशाल मादक पदार्थ सेवन गरेर गाडी दुर्घटना गराएको र त्यसको सम्पूर्ण खर्च एकलौटी ढङ्गले थ्री प्रोडक्सन प्रालीबाट गराएको उनको दावी छ। यसमा आफूले असहमति जनाउँदै लगानी फिर्ता मागेको हरिले बताएका छन्। हरिले विज्ञप्ति जारी गर्दै भनेका छन्, त्यसपछि मैले आफू अब सहकार्य गर्ने पक्षमा नरहेको र कानुनी रूपमा लगानी फिर्ता गर्न चाहेको बताए। थ्री प्रोडक्सनबाट मैले सम्पूर्ण लगानी फिर्ता लिने सहमति समेत भयो, तर भुक्तानीका लागि विशालले जारी गरेको चेकको खातामा रकम अभावका कारण पटक पटक बाउन्स भयो अनि मैले चेक अनादर प्रक्रियाका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा निवेदन दिएँ। त्यसपछि विशालले आफूलाई 50 लाख रुपैयाँ गत मङ्सिर 9 सम्ममा 70 लाख रुपैयाँ मङ्सिर अन्तिमसम्म भुक्तानी गर्न सहमति गरेको उनले बताएका छन्। यो रकम भुक्तानी नभए चेक बाउन्समा मुद्दा दायर गर्ने सम्मको सहमति समेत त्यसबेला भएको हरिले दावी गरेका छन्। विशालका अनुसार कम्पनीको 11 करोड भ्यालुएसन राखेर त्यसको 30% सेयरमा हरि जोडिएका थिए। तर कमेडी च्याम्पियनको तेस्रो सिजन सकिएपछि हरिले आफ्नो नाममा 30% सेयर दाबी गरेको, लगानी गरे भन्दा 90 लाख रुपैयाँ बढी लगिसकेको, धेरै महिना हुँदा पनि कम्पनी छाड्ने कुरा नगरेको र विगतदेखि नै मिलापत्र गर्नेतर्फ ध्यान नदिएको कारण आफू बाध्य भएर स्ट्याटस लेखेको विशालले बताए। उनले भने, महिनौ हुँदा पनि उहाँले कम्पनी छाड्ने कुरा गर्नु भएन। नयाँ आर्थिक वर्ष लागिसक्यो, तर उहाँ मिलापत्रमा नआउँदा सेयर कायम रहिरहने अवस्था भयो। त्यसपछि हामी टिममा सल्लाह गरेर सार्वजनिक रूपमा आएका हौँ, हरिले भने आफूले पुरा पैसा लिन बाँकी रहेको दावी गरे। कुराकानीमा वाट्सएप कुराकानीले उनले भने, सेयरको 30%, नाफाको 30% सम्झौता हो, त्यो अनुसार त मैले पाउनु पर्यो नि। लगानी गरेकै पैसा त कानुनी प्रक्रियामा गएपछि पाएँ, पुरा पाउन बाँकी नै छ। उनले विदेशमा कमाएको 2-4 पैसा नेपालमै लगानी सोचेर थ्री प्रोडक्सनसँग जोडिएको, तर सम्झौता अनुसार नभएपछि सौहार्दपूर्ण तरिकाले बाहिरिन खोजेको बताएका छन्। विदेशमा दुःख गरेर कमाएको पैसा लगानी गरेको केही आउला भनेर हो।
उहाँ विशाललाई बैंकले नपत्याएको समस्या मैले लगानी गरेको थिएँ, तर कम्पनीको गाडीमा मापसे गरेर हिँड्नु, दुर्घटना गराउने र त्यसको खर्च कम्पनीबाट भराउने गर्नु त भएन नि, उनले अगाडि भने। सम्झौता अनुसार नभएपछि लगानी फिर्ता माग्ने त मेरो अधिकार हो। उहाँले चेक पनि दिनुभयो तर साटिएन। चेक साटिएको भए यसरी विवाद नै आउने थिएन। विशालले भने हरिले 2 करोड 40 लाख रुपैयाँ लगेको दाबी गरेका छन्। उहाँले 90 लाख रुपैयाँभन्दा धेरै पैसा बढी लैजानु भएको छ, त्यसैले उहाँलाई आफ्नो दाबी पुष्टि गर्न गाह्रो छ। विशालले भने यसमा हरि भन्छन्, उहाँले जे पनि भन्न सक्नुभयो तर केही चेक अझै साटिन बाँकी छ, सबै आएको भए खातामा देखिन्छ होला नि। विशालले हरिले आफ्नो टिमलाई अलपत्र पारेर भागेको आरोप समेत लगाएका छन्। उनले फेसबुक पोस्टमै हरिलाई सम्बोधन गर्दै लेखेका थिए, तपाईँले वर्षदिन टर्चर दिँदा म नेपालमै बसेँ, समस्याको सामना गरेँ, कानुनी लडाइँ सुरु गरेँ। म भागिरहँदा तपाईँले लखेटेको लखेटै गर्नुभयो। एकपटक फर्केर फ्ल्याटबाट गरेको तपाईँ त मलेसिया कुदिसक्नु भएछ। भागेर समस्या समाधान नहुने उल्लेख गर्दै विशालले प्रश्न गरेका छन्, हाम्रो टिमलाई यसरी अलपत्र पारेर हिँड्न भाग्न सुहाउँछ? व्यवहार मिलाउनु पर्दैन? यता हरिले भने आफू कामको सिलसिलामा बाहिर रहे पनि अदालतले पेशी तोकेको बेला उपस्थित भइरहेको बताए। मेरो व्यवसाय बाहिर छ, परिवार बाहिर छ, तर पनि उहाँले स्ट्याटस लेख्दै यस्तो बेलामा भागेर हिँड्यो भन्नुभयो, त्यसो भन्न मिल्छ र? हरिले प्रश्न गर्दै भने, उहाँ राम्रो मान्छे हो, गरी खाने मान्छे हो, तर अदालती प्रक्रियामा गएका कुरामा फैसला पर्खिनु पर्यो, कानुनको सम्मान गर्नु पर्यो, उनले भने।